दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 16 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको उथलपुथल, साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ओह्रालो यात्रा आफ्नै कारण किन विवादमा तानिन्छन् बालेन शाह, अन्तरिम सरकारले के के काम गर्दैछ र कुन कुन दलका कुन कुन नेताका भ्रष्टाचारका फाइल खोल्दैछ, अब कसको हातमा लाग्दैछ हतकडी, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा शीर्ष नेताको विवरण सङ्कलनमै अलमल, पोखरामा नेकपा एमालेको मोटरसाइकल र्याली, अराजकता नियन्त्रण गर्न सरकारलाई अपिल, जनार्दन शर्माले फेरि मचाए माओवादीमा खैरा बैला, प्रचण्ड बम्किए विप्लव कनेक्सनको लफडा अझै कायम, काङ्ग्रेसभित्र नेताहरू गम्सा गम्सी पार्टी नै दुईतिर जाने सङ्केत, यसबारेमा विशेष अपडेट। पार्टी एकता भान्न केपी ओलीले घर फर्कको जाल फ्याँकेको एकीकृत समाजवादीको घोषणा, चुनाव किन महाधिवेशन गर्न चाहँदैन काङ्ग्रेस संस्थापन पक्ष, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। राजनीतिमा सुनौलो अवसर गुमाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अशोभनीय शब्द प्रयोग गरेर फेसबुक स्ट्याटस लेखेपछि आफै तानिए विवादमा गरे उतिखेरै डिलिट। निरीह सिंहदरबार निर्माण संरचना र कलात्मक शैलीमा दृष्टिकोणले सिंहदरबार अब कसरी सञ्चालन हुँदैछ? अर्क साम्पाङ भन्छन्, मैले बालेनले जस्तो त्यो शब्द लेखेको भए के हुन्थ्यो होला। धारिलो हतियार प्रहार गरी छोराले गरे आफ्नै बाबुको विभत्स रूपमा हत्या। मङ्सिर 7 गते सुरु हुने दुर्गा प्रसाईको आन्दोलनलाई नेपाली काङ्ग्रेस बीपीको समर्थन, अराजकता मचाउन नपाइने सरकारको चेतावनी। नेकपा एकीकृत समाजवादीको झलनाथ खनाल घनश्याम भूषाल पक्ष एक थरी पार्टी बनाउने पक्षमा, अर्का तरी नेकपा एमाले फर्किने तराईमा। अहिलेसम्म कार्यालय पुगेका छैनन् बालेन शाह, आफ्नै स्ट्याटसले लाज माने, रवि लामिछाने छुट्ने बारे पहल कदमी हुँदै, यसबारेमा पनि विशेष अपडेट। मध्यरातमा जङ्गी अड्डा छिरेर युवकहरूले गरे तोडफोड, रातभरि बसे शौचालयमा, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। महेश बस्नेतले मेयर बालेनलाई भने अब जनता झुक्काउने दिन गइसक्यो। महाधिवेशनको विषयमा सहमति नजुटेपछि फेरि स्थगित भयो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री लगायतको चल अचल सम्पत्ति छानबिनमा सरकारी निकायले अलमल गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिको विवरण माग गर्दै 4 निकायमा पत्रचार गरेको थियो। अहिलेसम्म राष्ट्र ब्याङ्कले मात्रै विवरण उपलब्ध गराएको छ, त्यसमा पनि ब्याङ्क खाता सङ्ख्या मात्रै उल्लेख छ। जेनजी आन्दोलनको जगमा नागरिक सरकार गठन भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, देउबा दम्पतिका छोरा जयवीर सिंह देउबा र पूर्व परराष्ट्र मन्त्रीका राणाका भाइ भूषण राणाको सम्पत्ति छानबिन सुरु गरेको थियो। विभागले उनीहरू र नजिकका नातेदारका नाममा रहेको जग्गा, कम्पनी, सेयरको विवरण माग्दै क्रमशः भूमि व्यवस्थापन तथा अभिलेख विभाग, कम्पनी रजिस्ट्रार कार्यालय र नेपाल धितोपत्र बोर्डलाई पत्र लेखेको थियो। विभागले राष्ट्र ब्याङ्कसँग भने ब्याङ्क खाता र कारोबार विवरण मागेको थियो। 12 असोजमा कम्पनी रजिस्ट्रार कार्यालय र राष्ट्र ब्याङ्क तथा 30 असोजमा भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल धितोपत्र बोर्डलाई पत्रचार गरिएको थियो। राष्ट्र ब्याङ्कले ब्याङ्क खाताको विवरण पठाएको छ, अन्य निकायबाट केही पनि विवरण आएको छैन। लामो समय सत्तामा रहेका नेता र तिनका नातेदारले गैरकानुनी सम्पत्ति आर्जन गरी शुद्धिकरण गरेको आरोप लाग्दै आए पनि अनुसन्धानको दायरामा ल्याइएको थिएन। गत 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र दाहाल तथा पूर्व मन्त्री दीपक खड्काको निवास आगजनी गर्दा जलेका नोटका भिडियो र तस्बिर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका थिए। विभागले देउबा र दाहाल र खड्काको घरमा पुगी मुचुल्का समेत उठाएको थियो। त्यसबेला सङ्कलित नोट लगायतका सामग्री जाँचका लागि विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। विभागले त्यसको रिपोर्ट माग्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई 12 असोजमै पत्रचार गरेको थियो, तर ब्युरोबाट रिपोर्ट आइ नसकेको विभागका एक अधिकारीले जानकारी दिएका छन्। 12 असोजमै विभागको टोलीले पूर्व परराष्ट्र मन्त्री आर्जु राणाका भाइ भूषण राणाको जावलाखेल स्थित निवासमा छापा मारेर कागजात तथा उपकरण नियन्त्रणमा लिएको थियो। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले विभिन्न निकायबाट आएका पत्रहरू कर्मचारी आन्दोलनका कारण दर्ता समेत हुन नपाएको बताइएको छ। कर्मचारी आन्दोलनका कारण 7 असोजदेखि नियमित काम कारबाही नै ठप्प छ। सुशीला कार्की नेतृत्वको सरकारले बोर्डका कर्मचारीको सेवा सुविधा कटौती गरिदिएपछि त्यहाँ आन्दोलन चर्किएको हो। राष्ट्र ब्याङ्कका एक अधिकारीले विभागलाई बुधबार विवरण उपलब्ध गराइएको जानकारी दिए। उनका अनुसार पूर्व परराष्ट्र मन्त्री आर्जु राणा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काका नाममा नेपाली र विदेशी मुद्रा कारोबार गरी खोलिएका खाताका दर्जनभन्दा बढी भेटिएका छन्। देउबा दाहाल र ओलीका नाममा भने 3-4 वटा खाता पाइएको छ। अब खाताबाट के कस्तो आर्थिक कारोबार भएका छन् भन्ने बारे अनुसन्धान गर्ने निकायले सम्बन्धित ब्याङ्कबाट माग्नुपर्ने हुन्छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले आरोपितका नाममा रहेको घर जग्गाको विवरण अझै सङ्कलन हुन बाँकी रहेको जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट आएपछि उनीहरूका नाममा देशभर कहाँ कहाँ घर जग्गा भनेर 77वटै मालपोत कार्यालयलाई परिपत्र गरिएको थियो। विवरण आइसकेको छैन, विभागका एक अधिकारीले भनेका छन्। कम्पनी रजिस्ट्रार कार्यालयका अधिकारीहरू भने सम्पर्कमा आउन चाहिरहेका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद कसरी समाधान होला? के महाधिवेशनको विवादमा रुमलिएको नेपाली काङ्ग्रेस विभाजनतर्फ जान पनि सक्ला त? तमाम प्रश्न उठिरहेको बेला नेपाली काङ्ग्रेसले आफूलाई सम्हाल्दै विवाद समाधानको बाटो खोजिरहेको छ। तर नेपाली काङ्ग्रेसमा महाधिवेशनको समयलाई लिएर चलिरहेको विवाद र हस्ताक्षरले राजनीतिक सङ्कट भने निम्ताइदिएको छ। जेन्जी आन्दोलनपछि राजनीतिले कोल्टे फेरेको छ। राजनीतिक वातावरणले कोल्टे फेरे पनि राजनीतिक कर्मीहरू भने प्रभुत्व जमाउने प्रयासमा जोड्दा राजनीतिक सङ्क्रमणकालीन अवस्थामा जस्तै देखिन थालेको छ। नेपाली काङ्ग्रेसमा जेन्जी आन्दोलनपछि शेरबहादुर देउवाले विश्राम लिएका छन्। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर भावुक सम्बोधन मार्फत एउटै मूली भइरहन नसक्ने भनेका देउवा स्वास्थ्य उपचारका लागि सिङ्गापुर पुगे पनि नेपाली काङ्ग्रेसको आन्तरिक विवाद र महाधिवेशनको समय तोक्ने विषयले केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित हुन पुगेको थियो। विवाद चलिरहेको बेला महाधिवेशनको समय अवधि तोक्ने विषयलाई सहमति जुटाउने काम गर्नुपर्नेमा जोड दिन थालिएको छ। छलफल तीव्रताका साथ क्यालेन्डरको पर्खाइमा देखिन्छ। अहिले पनि इतर पक्षले पुस 16 गतेलाई प्राथमिकताका साथ महाधिवेशनको उचित समय भनिराखेको छ। यता संस्थापन पक्षले आगामी वैशाख महिनामा मात्रै महाधिवेशन उचित हुने गरी छलफल अगाडि बढाइरहेको छ। तर सहमति भने जुट्न सकिरहेको अवस्था छैन। महाधिवेशन फागुनमा गर्ने गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रस्ताव गर्ने भनेपछि महामन्त्री गगन थापाले पार्टी केन्द्रीय समिति बैठक नै बहिष्कार गरे। बैठक बहिष्कार गरेपछि उनी पक्षका नेताहरूले पनि यसलाई मलजल गर्ने कोसिस भने गरिराखेका छन्। महाधिवेशन निर्वाचन अघि वा पछि भन्ने विवाद चलिरहेकै बेला जारी बैठकले निष्कर्ष निकाल्न भने सकेको देखिन्न। यस्तोमा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि अधिकतम प्रयास गर्ने भन्दै निर्णय केन्द्रीय समितिबाट हुनेमा विश्वास व्यक्त गर्छन्। नेपाली काङ्ग्रेसमा सहमतिको प्रयासले सार्थकता पाउला। आम चासो बढिरहेको बेला कतिपयले त यही गतिमा परिस्थिति रहिरहे काङ्ग्रेस नै फुट्न सक्ने सम्मको चर्चा समेत गरिराखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन वा निर्वाचन अगाडि नियमित महाधिवेशन गर्नुपर्ने भन्दै दबाव बढाइरहेका बेला काङ्ग्रेस विभाजनको विषय सम्भव नरहेको दावी शर्माले गरिराखेका छन्। नेपाली काङ्ग्रेस लोकतान्त्रिक विधिबाट चल्ने दावी गरिन्छ। यस्तोमा काङ्ग्रेसले नियमित महाधिवेशन गर्ने समय समेत नजिक आइसकेको छ। तर विशेष परिस्थितिमा विधानले नै दिने समय थपेर केही समय घर्काउने र निर्वाचनपछि महाधिवेशन गर्ने विषयले संस्थापन पक्षलाई लाभ हुने स्थिति देखिन्छ। यता इतर पक्षले निर्वाचन अघि नै महाधिवेशन गर्न सके लाभ हुने र शक्ति सञ्चयमा समेत अगाडि बढ्न सकिने देखिएकाले महाधिवेशनको विषयलाई जोड दिइरहेको छ। जेन्जी आन्दोलनपछि महामन्त्री द्वयले राजनीतिक लाभ लिने प्रयासलाई जोड दिन थालेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै आफू अर्को महाधिवेशनमा नेतृत्व गर्ने दावी नगर्ने भन्दै भनिसकेको बेला अहिले महामन्त्री द्वयलाई जेन्जीको भावना समेट्ने नाममै भए पनि राजनीतिक लाभ लिने अवसर देखिन्छ। तर यही विषय बुझेको संस्थापन पक्षले महाधिवेशन धकेल्ने र आफ्नो बसमा पार्ने गरी अगाडि बढ्न खोजेको स्पष्ट संकेत गरेको छ। यसरी हेर्दा नेपाली काङ्ग्रेसमा विभाजन समेत हुन सक्ने चेतावनी र हल्लाहरू चलाउने गरिन्छ। यद्यपि काङ्ग्रेस प्राय संस्थागत बोलबोलाइ अनुसार चल्ने प्रवृत्तिको पार्टी भएकाले अब परिस्थिति ठ्याक्कै के कस्तो छ भन्ने कुरा संस्थापनको कदमले निर्कुल गर्ने स्पष्ट देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्र र राष्ट्रियताप्रति खतरनाक गतिविधिमा संलग्न एनजिओ र आइएनजिओहरूको भण्डाफोर गर्दै आम नेपाली जनतालाई सचेत गराएका छन्। उनले विगत 3 वर्षदेखि यस्ता गतिविधिहरू सार्वजनिक गर्दै आएका थिए र अहिले थप प्रमाणसहित उनले आज आइतबार एक भिडियो सार्वजनिक गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले उक्त भिडियो सार्वजनिक गरेका हुन्, जसमा उनले भनेका छन् कि विभिन्न एनजिओ र आइएनजिओहरूले विदेशी फन्डिङको प्रयोग गर्दै समाजमा भ्रम, विभाजन र भ्रष्टाचारको वृक्षारोपण गरिराखेका छन्। उनले जेनजी आन्दोलन र अन्य राजनीतिक गतिविधिहरूमा यस किसिमको हस्तक्षेप भएको दावी गर्दै युवाहरूलाई भ्रमित बनाइएको उल्लेख गरेका छन्। यसअघि विक्रमसम्म 2014 सालमा नेपाली काङ्ग्रेस पार्टीको उदय भएदेखि 2072 सालसम्म भएका राजनीतिक घटनाक्रम, पार्टी उदय र संविधान निर्माण प्रक्रिया पनि उनले प्रकाशमा ल्याएका छन्। उनले डा गोविन्द केसीको अनसन, विवेकशील पार्टी, उज्जवल थापा फाउन्डेसन, NED तथा बारबारा फाउन्डेसनको भूमिका सार्वजनिक गर्दै वर्तमान सरकारमा विदेशी प्रभाव रहेको समेत आरोप लगाएका छन्। दुर्गा प्रसाईले सबै नेपाली नागरिकहरूलाई राष्ट्रियता जोगाउने, देशप्रेम र जागरुकतासँग अगाडि बढ्न अपिल गर्दै भनेका छन्। यदि यस गिरोहले आत्मसमर्पण नगरेमा आगामी भिडियोमा थप कडा भण्डाफोर हुने र उनले यो भिडियो मार्फत नेपाली भूमिको संरक्षण र राष्ट्रियतामूलक सरकारको स्थापना गर्न लक्ष्य राख्ने समेत स्पष्ट पारेका छन्, जसले गर्दा देशमा कतै फेरि अराजकता मच्चिने हो कि देशमा भदौ 23 र 24 जस्तोको विध्वंस हुने हो कि भन्ने जनताको चासोको विषय समेत बनेको छ। साथै सुशीलमान शेरचन नेतृत्वको नेपाली काङ्ग्रेस बीपीले मङ्सिर 7 गतेदेखि सुरु हुने दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्ने निर्णय गरेको छ। दुर्गा प्रसाईको निवास भक्तपुरमा आज आइतबार बिहान भएको पत्रकार सम्मेलनमा काङ्ग्रेस बीपीका सभापति शेरचनले आन्दोलनप्रति पूर्ण रूपमा समर्थन जनाएका छन्। प्रसाईले अगाडि सारेको आन्दोलनप्रति आफूहरूका एजेन्डा मिलेकाले समर्थन जनाउने उनको भनाइ छ। मङ्सिर 7 गतेको आन्दोलन वार्की पारको अवस्थामा पुग्छ, त्यसले मुद्दाहरू मिल्नेहरू सहमति र सहकार्य गरेर जाने हो। नेपाललाई बौद्ध र किराँत सहितको सनातन हिन्दू राष्ट्र बनाउने मागसहित दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। देश नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्ण रूपमा देश बन्द गरेर आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईले कसैले आफ्नो व्यवसाय खोल्छ भने देशमा तोडफोड भए आफूले जिम्मेवारी नलिने समेत चेतावनी दिइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन विवादमा तानिएका छन्। शनिबार मध्यराति सामाजिक सञ्जालमा लेखेको पोस्टका कारण उनको आलोचना व्यापक रूपमा भइरहेको छ। करिब 12 बजे पोस्ट गरेको स्टाटसमा बालेनले अमेरिका, भारत र चीनसँगै नेपालका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादी केन्द्रलाई लक्षित गर्दै अशोभनीय अङ्ग्रेजी शब्द प्रयोग गरेका थिए। तिमीहरू सबै मिलेर पनि केही गर्न सक्दैनौ भन्ने आशयको वाक्यसहित उक्त अभिव्यक्तिपछि सामाजिक सञ्जालमा बालेन आलोचनाको केन्द्रमा परेका हुन्। आलोचना बढेपछि बालेनले केही समयमै स्टाटस हटाए पनि त्यसको स्क्रिनसट अहिले भाइरल भइराखेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेनको पोस्टलाई आधार मान्दै आफ्ना धारणा पोखिरहेका छन्, जसले गर्दा बालेन शाहले मध्यराति गाँजा तानेको झोकमा स्टाटस लेखेको भन्दै यतिखेर उनको आलोचना भइरहेको छ। बालेनले आफ्नो ओजन आफै घटाउँदैछन् भन्ने पनि यतिखेर चर्चा परिचर्चा भइराखेको छ। बेला बेलामा विवादमा आउने बालेन शाहको उक्त अभिव्यक्तिले जनतामा निराश भने पक्कै छाएको देखिन्छ, किनकि एउटा चर्चाको केन्द्रमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिखेर विवादमा एकपछि अर्को गर्दै तानिँदै आएका छन्। कहिले लुसिफरको ट्याग पाएका छन् र उनलाई यतिखेर अनफलो गर्नेहरूको भिड लाग्न थालेको छ। साथै मेयर बालेन शाह आज कार्यालय समेत पुगेका छैनन्। अरू दिन नियमित समय बिहान 9-10 बजे कार्यालयभित्र प्रवेश गर्ने मेयर बालेन शाह आज उपस्थित नभएको स्रोतले जनाएको छ। आज मेयर शाह आइपुग्नु भएको छैन, हिजोको कुरा थाहा भएन। बालेनले शनिबार राति फेसबुकमा अश्लील मान्ने शब्दसहितको स्टाटस लेखेपछि उनलाई लाज पछेर कार्यालय नपुगेको नेकपा एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले बताएका छन्। उनले अमेरिका, भारत र चीन तथा नेपालका प्रमुख राजनीतिक दल मिलेर पनि केही गर्न नसकेको स्टाटस लेखेका थिए, तर स्टाटस पोस्ट गर्न साथ एकाएक भाइरल बन्यो, जुन उनले आफ्नो नसामा बोलेको कुरा यतिखेर पुष्टि भएको नेताहरूले बताउने गरेका छन्। आखिर बालेन शाहले के गाँजाको तालमा यस्ता स्टाटस लेख्छन् त भन्ने पनि चासोको विषय बनिरहेको छ। एउटा देशको धरोहर र केन्द्रको आशाको केन्द्र बनेका बालेन शाह एकपछि अर्को विवादमा आउँदा उनलाई गाली गर्नेको भिड लाग्न थालेको छ। उनलाई विदेशी दलालको ट्याग भिराइँदै उनलाई नाना थरी गाली गर्न समेत थालिएको छ। यसमा तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। साथै यता भने नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहले अब जनता झुक्काउने दिन सकिएको बताएका छन्। शनिबार राति बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेको स्टाटसले उनी कस्ता स्तरका व्यक्ति हुन् भन्ने स्पष्ट भएको भन्दै अब जनता नझुक्किने जिकिर गरेका छन्। महेश बस्नेतले आज आइतबार बिहान आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हिजो राति बालेन शाहले लेखेर तुरुन्तै हटाएको स्टाटसले त उनी वास्तवमै कस्ता स्तरका हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। उनले आफूले 3 वर्ष अगाडि बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गर्दा गाली गर्नेहरूले अहिले ठिक भनेको बताएका छन्। उनले 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ, त्यति बेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर भन्छन् तपाईँ ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ। उनले थोरै मान्छेहरू धेरै समयसम्म र धेरै मान्छेहरू थोरै समयका लागि झुक्काउन सकिने भन्दै बालेनले अब झुक्काउन नसक्ने बताएका छन्। भन्ने गरिन्छ थोरै मान्छेलाई धेरै समयसम्म झुक्काउन सकिन्छ, धेरै मान्छेलाई थोरै समयका लागि झुक्काउन सकिन्छ, तर सबैलाई सधैँ झुक्काउन सकिँदैन। बालेन शाहले अब जनता झुक्काउने दिन सकिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनको माग 2084 को निर्वाचनलाई 2082 मा सार्ने होइन। यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकका असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडेगलेका राजनीतिक अभ्यासहरू विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहहरूले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान नै चलाएका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेका छन् कि यो सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढिएका साहसिक कदमबाट तर्सिएका छन्। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकौंदेखि अपराध र कुशासनको जालो फैलाएर राज्यका निकायहरू कब्जा गर्ने ती नागराजहरूको हंसले ठाउँ छोडेको छ। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पद प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपटिएका छन्। विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्यलाई हटाएर मनिष सिलवाललाई नियुक्ति गरिएको निर्णयले पनि यिनी वर्गका व्यक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नाताका भरमा होइन, योग्यता र इमान्दारिताका आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम बढेको छ। बरु चुनाव 2 वर्षपछि भए हुन्छ, फेरि त्यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन। आज जेनजी युवाको मूल माग शासनको शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी र जवाबदेही र निडर नेतृत्व। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले जनतामा केही आशा भने जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछासम्म हात हाल्ने हिम्मत राख्छिन्। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको मण्डलीबाट नै छाम्ने सुरु हुनुपर्छ। विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असगर अली जस्ता व्यक्तिहरूको सम्पत्ति, कारोबार र सञ्जालको नापतोल गरेपछि ओलीको वास्तविक अनुहार कालो करतुत सतहमा आउनेछ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातेदारहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी पसिरहेका थिए भन्ने कुरा जनतालाई थाहा पाउन आवश्यक छ। यसरी एकपछि अर्को गरी सबै नेताहरूको सम्पत्ति, कारोबार र शक्ति सञ्जालको छानबिन हुनुपर्छ। यिनै जरा काट्न सके मात्रै देशमा सुशासन सम्भव छ, अनि मात्र चुनावको अर्थ रहनेछ। भ्रष्टाचार विरुद्धको यो निर्णायक लडाईँ जेनजी आन्दोलनको मूल मर्म हो। यो आन्दोलन चुनावको तयारी होइन, राष्ट्र पुनर्निर्माणको प्रक्रिया हो। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नाताको सट्टा योग्यताको प्राथमिकता पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्र देशले विकास पाउनेछ। यही बाटोले मात्र युवा शक्तिको पलायन रोक्न सक्छ। जब देशमा अवसर, इमान्दारिता र न्यायको वातावरण सिर्जना हुन्छ, तब विदेश गएका प्रतिभावान नागरिकहरू पनि फर्किन थाल्छन् र देश नयाँ दिशातर्फ अगाडि बढ्छ। होइन भने पुरानै भ्रष्टाचार, विभेद, अन्याय, प्रतिष्ठान र पलायनको दुष्चक्रमा मुलुक पुनः फस्नेछ। कैयौँ जेनजीहरूले बगाएको रगतको मूल्य पानी बराबर नै हुनेछ। त्यसले आजको सन्देश स्पष्ट छ कि जेनजी आन्दोलनको मूल मर्म चुनाव मात्रै होइन, सुशासन हो। भ्रष्टाचारको जरो उखेल्ने यो लडाईँलाई प्रत्येक नागरिकले समर्थन गर्नुपर्छ। सुशीला कार्की नेतृत्वको यो साहसी यात्रामा जनताको विश्वास र सहभागिता नै नयाँ नेपालको आधार बन्नेछ। कार्कीले आफ्नो बोल्ड छवि देखाएर छान्नुपर्छ। सत्ता गुमाउनु परेको पीडामा रहेका ओलीले देखाएको चिडचिडाहटबाट यो सरकार कति पनि विचलित हुनु हुँदैन, डगमगाउनु हुँदैन। त्यसैले सुशीला कार्की नेतृत्वको सरकारलाई कुनै पनि हालतमा ढल्न दिनु हुँदैन। यो सरकारलाई असफल हुने छुट छैन। फागुन 21 गतेको निर्वाचन सुशीला कार्कीको नेतृत्वमा हुनुपर्छ। आगामी निर्वाचनबाट लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाएर अगाडि लैजानुपर्ने भार सुशीला कार्कीको नेतृत्वको सरकारलाई आइलागेको छ। तर पछिल्लो समयमा भने नेकपा एमाले कुनै पनि हालतमा निर्वाचनमा नजाने चेतावनी दिँदै आएको छ, जसले गर्दा पनि सुशीला कार्कीलाई थप चुनौती भने देखिन्छ। तर अन्य दलहरूले निर्वाचनमा जानु बाहेक अरू विकल्प नभएको भन्दै कार्कीलाई भेटेर कुराकानी गरिराखेका छन्, जसले गर्दा पनि केही सकारात्मक सन्देश पनि छ। एमालेको विद्रोहले नकारात्मक सन्देश पनि दिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग बैठक गरेकी छन्। बैठक आज आइतबार 4 बजे बालुटारमा बसेको छ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर थापाको उपस्थित रहेको छ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा सङ्घ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरिएको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग राख्दै नर्सहरू आन्दोलित भएका छन्। देशभरिका सबै अस्पतालका नर्सहरूले विरोध प्रदर्शन गरेका छन्। सहकारी सरह सेवा सुविधा र पारिश्रमिकको माग गर्दै आन्दोलनमा उत्रेका नर्सहरूलाई सरकारी अस्पतालका नर्सहरूले पनि एकताबद्ध जनाउँदै आन्दोलनमा साथ दिएका छन्। नर्सिङ सङ्घले अगाडि सारेको 15 बुँदे मागलाई पूरा गर्नुपर्ने भन्दै देशभरका अस्पतालका नर्सहरूले प्रदर्शन गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2082 6 महिना 24 गतेको पत्र कार्यान्वयन गरी स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक सरकार सरह नै घट्न नघट्ने गरी दिनुपर्ने, अतिरिक्त कार्यबापत भत्ता दिनुपर्ने, ज्यालादारीमा नचलाउने र तलब भत्ता ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गर्नुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै हालसम्म श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गर्नुपर्ने लगायतको माग रहेको सिभिल अस्पतालका कार्यरत नर्स विमला पौडेलले बताएका छन्। अहिले बिहान 10 बजेदेखि 12 बजेसम्म मात्रै विरोध प्रदर्शन गरिराखेका नर्सहरूले 18 कार्तिकसम्म पनि आफ्ना माग सुनाइ नभए कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्। श्रमको सम्मान नभएसम्म नर्स आन्दोलन जारी रहने नर्सिङ सङ्घले जनाएको छ। प्रमुख मागहरू यस्ता रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2082 6 महिना 24 को पत्र कार्यान्वयन हुनुपर्ने। नम्बर 2, सबै स्वास्थ्य कर्मीहरूको न्यूनतम पारिश्रमिक सरह सरकारी सरह नघट्ने गरी व्यवस्था गर्नुपर्ने, अतिरिक्त कार्य बापत भत्ता आउनुपर्ने, ज्यालादारीको अन्त्य हुनुपर्ने, तलब भत्ता ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी हुनुपर्ने नर्सहरूको जोरदार माग भइरहेको छ। तर सरकारले भने यो कुरामा कुनै पनि चासो नदेखाएको बताइएको छ। अन्तरिम सरकार बने यता यतिखेर नर्सहरू निरन्तर रूपमा आफ्ना माग सम्बोधन हुनुपर्ने भन्दै अस्पतालमा नगई उनीहरूले प्रदर्शन गरिराखेका छन्, जसले गर्दा उनीहरूलाई सेवा सुविधाबाट वञ्चित गरिएको, श्रमको शोषण भएको समेत आरोप लाग्ने गरेको छ। विभिन्न अस्पतालका नर्सहरू यतिखेर सडकमा उत्रिँदा सरकार भने निरीह भएको आरोप लाग्ने गरेको छ। साथै प्रधानमन्त्री सुशीला कार्कीले भने यसमा खासै चासो देखाएको देखिँदैन, किनकि जेनजीका मागहरू समेत सम्बोधन गर्न नसकेको सरकारले नर्सका मागहरू सम्बोधन गर्न नसक्ने भन्दै 18 गतेसम्म आफ्ना मागहरू सम्बोधन गर्न नसके कडा आन्दोलनमा उत्रिने नर्सहरूले चेतावनी दिएका छन्। यतिखेर केही अस्पताल समेत बन्द हुने अवस्थामा पुगेको स्रोतले जनाएको छ। सरकारी सेवा सुविधा सरह अनुसार नै प्राइभेट अस्पतालहरूले पनि उनीहरूलाई सेवा सुविधा दिनुपर्ने उनीहरूको माग रहेको छ।